यता बस। तिमी मसँग गाउन सक्छौ सक्दैनौ?
हजुरले लेखेको हो।
भँगेरा र भँगेरी नाचेर चुरबुर गर्छ भँगे लोग्ने मान्छे चुरबुर गर्छ, सानो मान्छे चिरबिर गर्छ, चुरबुर गर्छ भँगेरो, चिरबिर गर्छ भँगेरी, चरा चर्न हुन्न है यता उता नहेरी।
मिसले यता उति नहेरी भन्नुहुन्छ।
एउटा आँखो त हेरी, अर्को आँखोमा हेरी, टप्प टिप्प कनिका।
मिसले टप्प टिप्पमा केही नगर्नु भन्नुभएको।
टप्प टिप्प मुखले बोल्नु पर्यो, टप्प टिप्प कनिका।
बाबाले त यस्तो सिकाउनुहुन्छ, टप्प टिप्प।
टिप्पिहालौ चुर्र गर्छु म फेरि, भुर्र उड्नु त फेरि, कति बाटो भँगेरो, कति बाठी भँगेरो।
होइन, पहिला त्यो अनि जिल्ला पर्छ बिरालो, हिस्सा पर्छ बुहारी, कति बाटो भँगेरो, कति
त्यो पनि भनेको थियो। ओहो, बाटो भँगेरी बाटो कि भँगेरो बाटो?
भँगेरा।
भँगेरी पनि बाटो छ।
बाठी।
बाठी, छोरी बाठी रीते।
कुरा
गर्छन् कसरी
भँगेरा र भँगेरी,
चुरबुर गर्छ भँगेरो, चिरबिर गर्छ
भँगेरी, चारो चर्न
हुन्न है यता उता
नहेरी। टप्प टिप्प कनिका टिपिहालौ न टेरी, चुर्र गर्छु म फेरि, भुर्र उड्नु त फेरि, जिल्ला पर्छ बिरालो, हिस्सा पर्छ बोहरी, कति बाटो भँगेरो, कति बाठी भँगेरी।
क्या बात, जम्मै कण्ठ पऱ्यो। ल ल ल, ठुलो ठुलो भए है। फेरि तिमी कविता लेखेपछि मलाई सुनाउन आउनु है। फेरि मेरो कविताको दुई तिन कुरा के भने, पहिलेको चाहिँ बाठो बन, टाठो बन, यता उता नहेरिकन पढ भन्ने हुन्थ्यो। ठ्याक्क उल्टो अहिले त नाच्दै गाउँदै पढ। र त्यो चाहिँ त्यसो गर्दा गर्दै के हुन्छ भने त्यो सानो केटीले त्यो सानो चेलीलाई आफ्नो सम्झिएको छ। त उपदेश दिने कुरा चाहिँ दिएको छ, तर आखिरीमा पहिले चाहिँ उपदेश पहिले दिन्थ्यो। मेरो शैली त्यो हो।
उहाँ जर्नलिस्ट हो, उहाँ जर्नलिस्ट हो,
पत्रकार। म कवि, बुवा पत्रकार। यस्तो यस्तो पत्र। तिमी कविता लेख है। ल, पुग नपुग 100वटा कविता छन्, 4वटा किताब निस्के। त्यसमध्ये यो भँगेरा र भँगेरी र टालाटुली बटुली कति राम्री पुतली, यो खुब चलेको छ।
त्यो बुकमा छ। टालाटुली बटुली कति राम्री पुतली, सानी पनि होइन ठुली पनि होइन।
सानी पनि छैन रे, ठुली पनि होइन रे। सानी अब सानी छैन, ठुली हुन चाहिँ बाँकी छ। कति राम्री पुतली। लगाइदिउँ कि बुना कि टिकी राम्रो होला कि? उनीहरूको मनमा नउठेको कुरा भनेर बुझ्दैन, उनीहरूको मनमा उठ्ने कुरा चाहियो।
कसरी कविता लेख्ने?
कविता लेख्ने यसरी नै हो। कमेरा अब कागलाई देखेपछि काग काग ढुङ्गो हान्दा हान्दा नभाग नभाग भन्ने यस्तो गाना।
राम्रो बन्ने कसरी?
राम्रो बन्ने राम्रो पढ्ने, आफूले बुझ्ने कुरो किताबमा पढ्ने, नबुझेको कुरो छ भने सरसँग मिससँग सोध्ने, बुवासँग सोध्ने, होइन भने आफैले पढ्ने, आफैले पढ्ने।
कसरी ज्ञानी हुने?
कसरी?
कसरी ज्ञानी हुने?
कसरी ज्ञानी हुने भने ज्ञानी हुने कुरो चाहिँ अब अलिक पछि मात्र थाहा पाउँछ तिमीले। ज्ञानी भनेको के भने नचाहिने कुरा गर्ने चाहिँ ज्ञानी हो नि। अब नचाहिने कुरा गरेन भने ज्ञानी हुन्छ।
हाम्रो साथीको भाइले भनेको हामी अर्थमा उभियो भने अर्थ नै फुट्छ अरे।